शान्ति सुरक्षा कायम र अपराध नियन्त्रणको मुद्दाले सरकार दबावमा छ। कारण 6 महिना बित्दा पनि निर्मला पन्तका हत्यारा पत्ता लागेका छैनन्। विमानस्थलबाट हराएको 33 किलो सुन अहिलेसम्म भेटिएको छैन, बरु ठूला माछा उम्किएको भनेर सरकारको आलोचना भएको छ। फेरि 18 किलो सुन कञ्चनपुरमा बरामद भएको घटनाले सुन तस्करी नरोकिएको प्रमाण दिएको छ। केही संवेदनशील अपराधका दोषी कारबाहीको दायरामा नआउँदा जनस्तर, पूर्व प्रशासक र राजनीतिक वृत्तबाट समेत प्रश्न उठेका छन्। यसमा सत्तापक्ष र प्रतिपक्षका आफ्ना दाउपेच पनि छन्। शान्ति सुरक्षा कायम र अपराध नियन्त्रणमा सरकार कति सफल छ? हिमालय जनमतको छैठौं दिन आज हामीले यही प्रश्नको जवाफ खोज्ने कोसिस गरेका छौँ र यसका लागि हाम्रा सहकर्मीले विभिन्न जिल्लामा पुगेर जनताको मत बुझेका छन्। यसको सिलसिला आज प्रदेश नम्बर 2 बाट सुरु गरौँ। बेला बेलामा तराई मधेसबाट महिला हिंसाका डर लाग्दा खबर आउँछन् र भारतीय सीमासँग जोडिएका तराई मधेसका जिल्लामा अपराधको ग्राफ पनि माथि नै छ। ग्राउन्ड रिपोर्टिङका लागि प्रदेश 2 का 8 जिल्ला पुगेका हाम्रा सहकर्मी निवेश कुमार र दीपक बस्नेतले सप्तरीवासीसँग शान्ति सुरक्षाको समस्या, अपराध र महिला हिंसा नियन्त्रणमा सरकार कति प्रभावकारी देखियो भनेर जान्न चाहेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीको राजमा प्रदेश नम्बर 2 का नागरिकले शान्ति सुरक्षाको प्रत्याभूति गरेका छन् त? के यहाँका महिलाहरूले आफूलाई सुरक्षित महसुस गरेका छन्, हिंसाबाट मुक्त भएका छन् त? त्यही बुझ्न हामी प्रदेश नम्बर 2 को सप्तरी आएका छौँ। सप्तरी सदरमुकाम राजविराजबाट करिब 8 किलोमिटरको दूरीमा रहेको तिलाठी कोइलाडी गाउँपालिकामा हामी आएका हौँ।
समस्यामा कुनै सुधार भएछैन, अझै चाहिँ विकट नै भएछ शान्ति सुरक्षा यहाँको। अब यहाँ युवालाई समातेर एक दिन पुलिसले समात्छ, अर्को दिन चाहिँ त्यसलाई नै गोली हानेर हत्या गर्छ। त्यस्तै त्यस्तै विभिन्न घटनाहरूले गर्दा यहाँ त कुनै शान्ति सुरक्षा कुनै त्यस्तो कडा देखिँदैन।
अनि हेर्नुहोस्, महिला हिंसा चाहिँ यहाँ व्यापक छ। महिला हिंसा चाहिँ तराई क्षेत्रमा खास गरेर यो सबै समस्या जोडिएको कहाँ रहेछ भने यो दहेजसँग जोडिएको समस्याहरू बढी देखिएको छ।
स्कुल जाने स्टुडेन्टहरू अब बलात्कृत हुने, अनि त्यस पछाडि घरमा अब श्रीमानहरूले अब कुटपिट गर्ने, अब बाहिर रक्सी खाएर आउने, त्यस पछाडि अब जागिर गर्न नदिने, अनि पढ्न नदिने, अनि अब महिलाहरूलाई चाहिँ त्यो दाइजो चाहिने भनेर चाहिँ अब कस्तो हुनु दाइजो, अब बिहे जस्तो कुरामा चाहिँ अब दाइजो माग्ने, धेरै माग्ने, अनि फ्यामिली टर्चरहरू हुने उसले गर्दाखेरि। अनि अब छोरीहरू जन्म्यो भने चाहिँ फ्यामिलीमा टेन्सन हुने, अब यति छोरी भयो छोरा भएन, दाइजो दिन सक्दिनँ भने जस्तो अब मानसिक तनावहरू पर्ने।
यहाँ सबभन्दा मैले देखेको भनेको अब हामी हस्पिटलमा पनि थियौँ होइन, अनि यौन शोषणहरू होइन, यौन उसले महिलाले चाहिँ नचाहँदा नचाहँदै गर्न त्यो गर्न नदिएको भनेर चाहिँ आगो लागेको दुईवटा केस देखेको थियौँ। छोरी पायो भनेर घरबाट इग्नोर गरेर छुट्टै राखेको, उसलाई चाहिँ एक्सेप्ट नगरेको, छोरा पायो छोरी पायो भनेर अनि कुटपिट गरेको, आगो लगाएको, घरबाट सबै फ्यामिलीले चाहिँ डोमिनेट गरेको चाहिँ म्याक्सिमम् देख्न पाइन्छ यतातिर।
शान्ति सुरक्षामा अलिकति अहिले चुनौती नै छ। हाम्रो जिल्लामा चाहिँ तपाईँको गत 2 महिनादेखि, विगत 2 महिनादेखि 3-4वटा हत्या भइसकेको छ। अनि त्यसपछि हालैमा एउटा दिपेन्द्र चौधरीको पनि प्रकरण भयो इन्काउन्टरको। त ती सबैहरू चाहिँ समस्या नै हो। सशस्त्र सङ्गठन अहिले चाहिँ विलय भइसक्यो, हुने कुनै पनि अवस्थामा अहिले छैन। अर्को चाहिँ स्थानीय लेभलमा पनि तपाईँको हालैमा एउटा लोनियामा घटना भएको थियो, त्यसपछि राजविराजमा पनि एउटा घटना भएको थियो। तर सप्तरी प्रहरीले अहिले खास गरेर त्यो शान्ति सुरक्षामा जसले यो काण्ड गरेको सबैले समात्न पनि सकेको छैन।
यहाँका महिलाले क्यामेरामा आफ्नो समस्या सुनाउन नचाहे पनि यहाँका पुरुषले र बाहिरबाट यहाँ काम गर्न आएका कर्मचारी दुईजना महिलाले हामीलाई यहाँको महिलाको वास्तविकता बताउनुभयो।
किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको जिल्ला कञ्चनपुरमा शान्ति सुरक्षा र महिला हिंसाका बारेमा कस्तो अभिमत छ त्यो एकैछिनपछि देखाउनेछौँ। त्यसअघि अहिले भने प्रदेश 2 बाट लागौँ प्रदेश 5 तर्फ।
सरकारको एक वर्षे कार्यकाललाई लिएर जनताको मत बुझ्न हाम्रा सहकर्मीहरू मधुकर लुइटेल र गणेश प्रसाद भूषाल पाल्पा र कपिलवस्तु पुगेका छन्। शान्ति सुरक्षा कायम गर्न र महिला हिंसा नियन्त्रण गर्नमा सरकार कति सफल देखियो, पाल्पा र कपिलवस्तुका बासिन्दाको यो मत हेरौँ।
दर्शकवृन्द, हिमालय जनमतमा हामी यति बेला पाल्पाको तानसेन आइपुगेका छौँ। नेकपाको नेतृत्वमा बनेको सरकार र समग्र शान्ति सुरक्षा अनि महिला हिंसाका विषयमा कस्तो धारणा राख्छन् त पाल्पा तानसेनका स्थानीय नागरिक, उनीहरूको राय उनीहरूकै शब्दमा।
एक वर्षको पिरियडमा महिला हिंसाको पार्टमा अहिले हेर्दाखेरि अलिकति बढी चाहिँ देखिरहेको छ। हुन त महिलाहरू सचेत भएर पनि होला आफ्नो समस्यालाई चाहिँ बाहिर उजागर गरेको, तर अगाडि पनि त्यो नभएको चाहिँ होइन। तर अहिलेको कन्टेक्समा के देखेछ भन्दाखेरि जति पनि यो महिला हिंसाको घटनाहरू भएछ ती घटनाहरूलाई निर्भीकका साथ बाहिर चाहिँ आएको छ। त्यस हिसाबले पनि सङ्ख्या बढेको जस्तो लाग्छ। र गभर्मेन्टको पार्टमा यो जुन निर्मलाको केसमा चाहिँ अलिकता चुकेको छ। शान्ति सुरक्षा अलिकता त्यो हुने खाने मान्छेको लागि सुरक्षित छ, अलिकति छ, नभएको होइन। तर अलिकता मिडल लेभल मान्छेहरूलाई या बिजनेसम्यानहरूको पार्टहरूमा या पहिला जस्तो स्वतन्त्र भएर हिँड्ने चाहिँ त्यो चाहिँ माहौल चाहिँ छैन।
अब शान्ति सुरक्षा भन्ने त त्यस्तै हो। अब त्यस्तो शान्ति सुरक्षा केही छैन, झन् झन् त अब आफ्नै जसले जे गरे पनि हुने भएको छ, भइरहेछ अहिले त त्यस्तो छ। पहिलाभन्दा त अहिले वृद्धि नै भएछ, किनभने अब त्यही निर्मला घटनाकाण्डले अहिलेसम्म त्यो पाएको छैन, के अरे न्याय पाएको छैन, के अरे यस्तै छ।
हामी कपिलवस्तु जिल्लाको बुद्धभूमि गाउँ नगरपालिका वडा नम्बर 1 मा आइपुगेका छौँ।
अब यो त महिला हिंसा त अन्त्य भइसकेको छ, तर हामीले महिलाहरूलाई त देख्दा त भइसकेछ, तर भित्र पुरुषले त दबाबमा राखिरहेका छन्। अब घरेलु हिंसा त हाम्रो त्यो अन्त्य हुनै सक्दैन। किन भन्नुहुन्छ अब सहयोग भनेपछि पुरुषले गर्न सक्दैनन् हैन। महिलाहरूलाई हिंसा अन्त्य भएकै छैन भन्छु मैले।
एकदमै बढी छ। अब टिपिकल हाम्रै यही सेक्टरमा यही गाउँमा चाहिँ त्यस्तो देखिँदैन, तर यो एकदम बर्डरको आसपास भएकोले चाहिँ यसमा महिला हिंसा चाहिँ अलिक बढी नै छ कपिलवस्तुमा।
जस्तो कस्तो प्रकारका घटनाहरू तपाईँले रिपोर्टिङ गर्ने क्रममा फेला पार्नुभयो?
एउटा त महिला हिंसा नै हो, घरेलु हिंसा भन्छ, त्यो चाहिँ त्यति आवाज उठाउनुहुन्न, त्यसलाई अब सोसाइटीको डरले भनौँ या के भनौँ। अनि अर्को चाहिँ अब यो बर्डर भएको कारणले चाहिँ यसमा चेलीबेटी बेचबिखन, गर्ल्स ट्राफिकिङ, अनि अहिले त रेपको केसहरू अनि एसिड अट्याक पनि एकदमै बढी सुनिन्छ।
जस्तो यसलाई रोक्नका लागि सरकारले कस्तो खालको कार्यक्रम ल्याउनुपर्छ जस्तो तपाईँको सुझाव?
सरकारले चाहिँ महिलालाई सर्वप्रथम त आर्थिक रूपमा अलिकति सक्षम बनाउनु पर्यो। जो महिला आर्थिक रूपमा अलिकति पछाडि हुनुहुन्छ उहाँहरू चाहिँ बढी यस्तोको शिकार हुनुहुन्छ। पहिला चाहिँ आर्थिक पक्ष बलियो बनाउनु पर्यो अनि एजुकेसनमा चाहिँ अलिकति ध्यान दिनु पर्यो।
हजुरहरूलाई धन्यवाद। यो अहिले प्रदेश स्थापना भएको र सरकार गठन भएको एक वर्ष पुगेको छ, करिब करिब एक वर्ष पुगिसकेको छ। यो सरकारले त्यति सन्तोषजनक रूपमा काम गरिरहेको छैन। हामी सरकारसित असन्तुष्ट छौँ। यो सरकारले जनताले जति जनअपेक्षा अनुसार काम गर्न नसकेको व्यक्त गर्न चाहन्छु मैले। अब महिला हिंसाका कुरा गर्ने हो भने त अत्यधिक नै बढिरहेछ, घट्ने न्यूनीकरण त भएकै छैन, एकदमै बढिरहेछ। प्रत्येक जिल्लामा 77वटै जिल्लामा हजुरहरूले सुन्न सक्नुहुन्छ महिला हिंसा हुनु, घरबाटै सबभन्दा पहिला घरबाट हिंसा भएको छन्, महिला बलात्कृत हुनु, बलात्कृतपछि हत्या गर्नु, त्यो अत्यन्तै भएको छ। सरकारले त्यति राम्रोसँग चासो देखाइरहेको छैन। हामी त असन्तुष्ट नै।
प्रदेश 5 को पाल्पापछि अब कर्णाली प्रदेशतिर लागौँ। प्रदेश राजधानी सुर्खेतमा हाम्रा सहकर्मी रमेश कुमार पाण्डेले शान्ति सुरक्षाको अवस्थामाथि जनताको मत बुझेका छन्।
महिला हिंसाको कुराहरू धेरै उठाएको छ, तर चाहिँ हामीले समाज टोलमा यो महिला सम्बन्धी जुन काम गर्न प्रभावकारी जति छ हामी महिलाहरूले त्यो अधिकार पाएका छैनौँ। देशैभरिमा चाहिँ महिला चाहिँ हिंसाहरू बढिरहेका छन्। यो कुरामा महिला शिक्षा अगाडि दिनुपर्ने, जसो उनीहरूले स्वरोजगार रोजगारको चाहिँ एउटा चाहिँ प्रक्रिया अगाडि बढाउनु पर्ने र त्यसै गरी हामी चाहिँ महिलाहरूलाई चाहिँ कसरी साक्षर बनाएर उनीहरूलाई चाहिँ महिला अधिकारमाथि चाहिँ पहुँच बढाउनलाई चाहिँ यो सरकारले चाहिँ अगाडि बढ्नलाई धेरै कुराहरूको पहल गर्नुपर्छ।
पहिला महिला हिंसाको बढी नै थियो, जस्तै छुवाछुत अनि बलात्कारहरू केसहरू बढी थिए, अहिले अलिक कमै भइरहेछ, ठिकै छ भन्नुपर्छ।
के हुँदैन यस्तै हो। अब कोही जान खाने, रक्सी खाने, लोग्नेले पिट्ने अनि यस्तो काम गर्ने नगरेसम्म खाना नपुग्ने के नै अब बस्ने बात छैन हाम्रो। यस्तै गरेर बिचल चलाएर हामीले खानुपर्छ सर।
यहाँका महिलाहरूका खास समस्याहरू के छन्?
महिलाहरूको समस्या त अब कर्णाली प्रदेशमा एकदमै धेरै छ। विशेष गरी महिलाहरू शिक्षामा पछाडि भइहाल्यो अनि उनीहरूलाई चाहिँ विवाहपछि पनि एउटा खालको यौन हिंसा छ, जति कुराहरू बाहिर नै आउँदैन। सुर्खेत भ्यालीमा अब बाहिरको भनौँ न कर्णाली एज अ होल प्रतिनिधित्व नै त्यहाँ पाउँछौँ हामी होइन। देह व्यापारमा पनि त्यस्तै खालको समस्या छ। अलिकति पश्चिमतिर छिर्यौँ भने छाउपडी त्यस्तै छ होइन। छाउपडीमा चाहिँ अब कतिजना चाहिँ अब ज्यान गुमाइरहेको कुराहरू छ अनि नानीहरू चाहिँ एकदम असुरक्षित छ। जस्तो बलात्कारको घटनाहरू कति आइसक्यो, छाउगोठमै बसेको बेलामा बलात्कार। यो महिलाहरूको समस्या चाहिँ एकदमै धेरै छ र अरू गाउँ गाउँमा यो कुरा हामीले बुझाउनुपर्छ, तह तहमा घर घरमा गएर यो कुरा बुझाउनुपर्छ भन्ने खालको चाहिँ कुनै पनि प्रणाली सिस्टम नै नभएको भएर पनि उहाँहरूलाई चाहिँ त्यो कुरामा पनि समस्या छ।
यो सरकारबाट म खासै सन्तुष्ट छैन, किनभने सरकारले जहिले पहिला जुन किसिमले विभिन्न किसिमका भाषणहरू दिएर जनताहरूमा आउनुभएको थियो, तर त्यो अनुसारको हामीले चाहिँ प्रतिफल पाएनौँ के। त्यसैले गर्दाखेरिमा यो सरकारसँग चाहिँ खासै सन्तुष्ट छु भन्न मिल्दैन।
के छ त महिलाहरूको समस्याहरू होला नि, तपाईँहरूको समस्याहरू के छ?
जस्तै अब विभिन्न ठाउँबाट महिलाहरू बलात्कृत भइरहेका छन्, यो थाहा पाउँदा थाहा पाउँदै पनि सरकारले उनीहरूलाई चाहिँ दण्ड सजाय दिनुको साटो झन् अपराधीलाई चाहिँ लुकाएर विभिन्न किसिमको यस्तो गरेको हुनाले चाहिँ यो राम्रो लागेको छैन। महिलाहरूमा जुन किसिमका हिंसाहरू भइरहेका छन् त्यसलाई चाहिँ निर्मूल गर्नको लागि सरकारले विभिन्न नीति नियम अनुसार नै जानुपर्छ। यस्तो गर्नु भएन कि जुन पावरमा रहेको छ त्यसलाई चाहिँ लुकाउने, जुन चाहिँ पावरमा छैन उसलाई चाहिँ समात्ने, त्यस्तो खालको चाहिँ गर्न भएन जस्तो लाग्छ मलाई।
खास गरी छुवाछुत अन्त्य भएको कुरा, छाउगोठको सुर्खेतमा एउटा समस्या छ त्यो पनि अन्त्य भएको कुरा जस्ता कुरा आए पनि वास्तवमा छुवाछुत पनि अझै देखिएको छ, महिला हिंसा अझै कमी नभएको कुरा हामीले रिपोर्टिङमा देख्यौँ। क्यामेरामा हेमन्त कणेलका साथमा रमेश पाण्डे, सुर्खेत।
ग्राउन्ड रिपोर्टिङका सिलसिलामा हाम्रा सहकर्मी सरोज सिंह थापा र विनोद थापा सुदूरपश्चिम प्रदेशको कञ्चनपुर पनि पुगेका छन्। किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको जिल्ला कञ्चनपुरमा सरकारको सुरक्षा व्यवस्था र अपराध नियन्त्रणबारे कस्तो प्रतिक्रिया छ त, हेरौँ यो सामग्री।
कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको गत साउन 10 गते बलात्कारपछि हत्या भयो। उनको परिवारले न्याय माग्दै कार्तिक 25 गते जिल्ला प्रशासन कार्यालय अगाडि धरना बसिरहेको छ। यो घटना घटेको पनि करिब 7 महिना पुग्नै लागेको छ। सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ? जुन सरकार बनेको पनि बल्ल एक वर्ष पुरा हुँदैछ, नयाँ गतिका साथ काम गर्ने, शान्ति सुरक्षा कायम गर्ने, महिलाहरूको सुरक्षा गर्ने भनेर भन्थ्यो सरकारले, तर तपाईँहरूले त 7-7 महिना पुग्न आँट्दा पनि न्याय पाउन सक्नु भएन। यो सरकारलाई के भन्नुहुन्छ तपाईँ?
के भनौँ, यो सरकारले अहिलेसम्म हेर्नु यत्रो महिना भइसक्यो, 7-7 महिना हुँदासम्म पनि अहिलेसम्म निर्मलाको जो मेरो छोरीको वास्तविक हत्यारा हो त्यसलाई सार्वजनिक गर्न सकेका छैन होइन। यसमा धेरै दुखी छौँ हामी। यस्तो जाडोमा, पुस माघको जाडोमा यो पुरा हिउँद यहीँनिर बितिहाल्यो, कसैलाई मतलब छैन। धेरै दुःख पायौँ हामीले। के गर्ने अब यसमा? अब सरकारले छिटोभन्दा छिटो सार्वजनिक गरिदियो हत्यारा भन्दा भन्दा हामीलाई 7 महिना भइहाल्यो। अब त भन्ने मन पनि लाग्दैन, के गर्नु अब यहाँनिर यसरी बसेका छौँ। अब कसलाई भन्ने, अब गरिब मान्छेको केही उ छैन, भ्यालु छैन। निर्मला छोरीको हत्यारालाई छिटोभन्दा छिटो कारबाहीको दायरामा ल्याइदिनु पर्यो भनेर भन्न चाहन्छु।
हस्, धन्यवाद।
हजुर।
हामी जुन ठाउँमा छौँ यो ठाउँमा करिब 7 महिना अगाडि यहाँ उखुबारी थियो। त्यही उखुबारीमा निर्मला पन्तको बलात्कारपछि हत्या गरिएको। समग्र रूपमा कञ्चनपुरको यो एक वर्षको सरकारको मूल्याङ्कनलाई कसरी हेर्नुहुन्छ तपाईँ?
सरकारले महिला हिंसा घोषणापत्रमा सम्झौता गरिसकेको पनि एक वर्ष बित्न थालिसक्यो। अब सरकारले वास्तवमा व्यवहारमा कति कार्यान्वयन गर्यो या गरेन भन्ने उदाहरण घाम जस्तो छलङ्ग निर्मला हत्या घटना छ। र आज निर्मला हत्या घटना पनि 6-7 महिना हुन थालिसक्यो। अब फागुन 10 गते 7 महिना पुरा हुन्छ र त्यसपछि पनि भनौँ नि अब वास्तविक हत्यारालाई बाहिर नल्याएको अवस्था छ। र निर्मलाको बलात्कारपछि हत्या भइसकेपछि फेरि हामीले निर्मलाको घटनापछि साउन 10 गते पछि अहिले हालको दिनसम्म हामीले 18 छोरीहरू फेरि बलात्कारको शिकार भइरहेका छन्।
विभिन्न जिल्लाको ग्राउन्ड रिपोर्टिङपछि अब काठमाडौँ फर्कौँ। प्रधानमन्त्रीले सरकारको एक वर्षको प्रगति विवरण सुनाउने क्रममा शान्ति सुरक्षाको बारेमा धेरै कुरा उठाउनु भएन, तर शान्ति सुरक्षा कायम र अपराध नियन्त्रणबारे सरकारको आफ्नै दाबी र तथ्याङ्क छ। राष्ट्रिय लज्जाका विषय बनेका केही संवेदनशील अपराधका दोषी कारबाहीको दायरामा नआए पनि अपराध नियन्त्रणमा डिस्टिङसन पाएको गजबको सरकारी तर्क छ र यो तर्कमा प्रधानमन्त्री र गृहमन्त्रीलाई गर्व छ।
निर्मला पन्तका हत्यारा पत्ता लागेका छैनन् र 33 किलो सुनकाण्डका मुख्य दोषी अझै कठघरामा आएका छैनन्। अरू केही संवेदनशील अपराधिक घटनाका दोषी पत्ता लगाउन पनि नेपाल प्रहरीलाई धौधौ परेको छ। तर प्रधानमन्त्री ओली र गृहमन्त्री रामबहादुर थापाको बुझाइमा सरकारले अपराध नियन्त्रणमा बहुतै ठूलो सफलता हासिल गरेको छ र धेरै सफलतालाई केही अपवादले लुकाउन खोजिएको उहाँको दुखेसो छ।
अपराध नियन्त्रणको सन्दर्भमा हाम्रो प्रहरी प्रशासनले 96% सफलता हासिल गरेको छ। केही घटना अपवादको रूपमा रहेका छन्, त्यसलाई टुङ्गोमा पुर्याउन सरकार सक्रिय छ। अपवादलाई आमको रूपमा प्रचार गर्ने र उल्लेख्य सफलतालाई ओझेल पारेर कृत्रिम परिस्थिति सिर्जना गर्ने अनुचित प्रयास देख्दा मलाई दुःख लागेको छ।
अपराध नियन्त्रणबारे गृहमन्त्री रामबहादुर थापाको तथ्याङ्क र दाबी पनि प्रधानमन्त्रीकै जस्तो छ।
सरकारले अपराधीहरू जति पनि अपराधहरू देशमा भइरहेका छन्, विशेष गरेर चाहिँ महिला हिंसा र महिलासँग सम्बन्धित ती विषयमा चाहिँ झन्डै 95% भन्दा बढी 96% अपराधीहरूलाई चाहिँ सरकारले कानुनको कटघरामा ल्याउन सफल भएको छ।
प्रधानमन्त्री र गृहमन्त्रीले अपराध नियन्त्रणमा 96% सफलता हासिल भएको बताए पनि निर्मला पन्त हत्याका अपराधी 6 महिनासम्म फेला परेका छैनन्। यसका लागि सडकमा सरकार विरोधी प्रदर्शन पनि भएका छन् र संसदमा पनि यो मुद्दा जोडतोडले नै उठ्ने गरेको छ। तर सडक र सदनबाट प्रश्न उठाउनेलाई प्रधानमन्त्रीको जवाफ हुन्छ, निर्मलालाई न्याय भिडले होइन, मैले नै दिन्छु।
अन्यायमा परेका वा आपराधिक घटनाका शिकार भएका निर्मला वा अन्य छोरी चेलीहरूलाई न्याय सडकमा पोखिने अमर्यादित एवं अराजक भिडले दिने होइन, सरकारले दिन्छ। त्यसको नेतृत्व मैले गरिरहेको छु। ढुक्क रहे हुन्छ, हामी त्यो काम पूर्ण गर्नेछौँ।
निर्मला पन्तका हत्यारा बालुवाटार र सिंहदरबारको कुर्सीमा छन्, कहाँ छन् सत्य तथ्य सदनमा जवाब दिनु पर्यो।
अपराधीहरू जहाँसुकै हुन् ती कानुनको कटघरामा आउनेछन् र राज्यले चाहिँ पीडितहरूलाई न्याय दिनेछ।
कुरा निर्मला पन्तको हत्यारा पत्ता लाग्न नसकेको मात्र होइन, तस्करीको 33 किलो सुन विमानस्थलबाट हरायो र त्यो अहिलेसम्म पत्ता लागेको छैन। तर प्रधानमन्त्रीलाई चाहिँ सुन तस्करीको सञ्जाल ध्वस्त पारे भन्ने लागेको छ।
विगत लामो समयदेखि नेपालमा भइरहेको सुनको तस्करी, त्यसमा जोडिएको आपराधिक मनोवृत्ति र सङ्गठित अपराधको सञ्जाल ध्वस्त पार्ने कार्यमा राम्रो सफलता मिलेको छ।
दुःखको कुरो यो छ कि कैयौँ ठाउँमा त जनप्रतिनिधि नै अपराधमा तानिएका छन्।
अपराध नियन्त्रणमा ठूलै सफलता हासिल गरेको सरकारको दाबी भए पनि केही संवेदनशील घटनाको अनुसन्धानमा भएको ढिलाइले सरकारको दाबीमाथि प्रश्न उठाउने ठाउँ दिएको छ। सर्वसाधारण पनि सरकारको दाबीलाई पुरै विश्वास गर्ने अवस्थामा छैनन्। नेपाल प्रहरीले 7000 भन्दा बढी घटनाको अनुसन्धान निष्कर्षमा पुर्याउन सकेको छैन। त्यसैले अपराध नियन्त्रणमा सरकारले गफभन्दा काम धेरै गरे त्यसले कानुनी व्यवस्था बनाइराख्न सहयोग पुग्नेछ। Bureau report, Himalaya television.
हिमालय जनमतको छैठौं दिनको यो विशेष कभरेज सकिएको छ। हिमालय जनमत २०७५मा हामीले ग्राउण्ड रिपोर्टिङ मार्फत सरकारको एक वर्षको कार्यकालमा शान्ति सुरक्षाको अवस्थालाई जनताले कसरी महसुस गरे भन्ने ताजा अभिमत बुझ्ने कोसिस गर्यौं। हामी अर्को विशेष प्याकेजमा समग्रमा जनताले सरकारको एक वर्षलाई कसरी मूल्याङ्कन गरेका रहेछन् त भन्ने हिमालय जनमतको निचोड प्रस्तुत गर्नेछौँ।